नमस्कार, आज म तपाईहरुलाई अहिले सेयर बजार बढिरहेछ, बढ्दाखेरि किन्ने र घट्दाखेरि लुक्ने हैन। सेयर बजारमा चाहिँ ठ्याक्कै हान्ताइ के अरे यो रिभर्स हुन्छ। रिभर्स भनेको चाहिँ तपाईको जस्तै अस्ति न जुन बजारमा एक अर्ब पनि भोल्युम आउन नसकेर दिनभरिमा किता पनि कुनै कम्पनीको 3000 पनि किता बिक्न नसकेको अथवा 300 किता अथवा 150 किता बिक्न नसकेको अवस्थामा चाहिँ तपाईँले सस्तो रेटमा चाहिँ सेयर किन्नुपर्ने हुन्थ्यो। र अब चाहिँ यो जस्तै अब बजेटको टार्गेटले उठाएर अपडेट बढिरहेको सेयर छ, सक्नुहुन्छ होल्ड गर्नुहोस्, नत्र बेच्दा पनि हुन्छ। र यदि तपाईँले त्यस्तो खालको स्थितिमा चाहिँ बेच्ने किन्ने चाहिँ यो बेलामा हो क्या बेच्ने किन्ने। तपाईँको बेच्ने बेला चाहिँ अब आउने लाग्यो, किन्ने चाहिँ गइसक्यो। गइसक्यो भन्दा पनि अब चाहिँ के गर्ने, घट्न पनि सक्छ, आज पनि बढ्यो टन्नै, अब भोलि भन्दा भन्दै भोलि पर्सि फेरि घट्न थालिहाल्छ क्या। किनभने तपाईँको एकैचोटि top ball top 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 गरेर जान सक्दैन नि त। किनभने यसमा यो प्राइस बढ्ने मात्रै होइन, यो चाहिँ रिलेटेड क्यास हो कि कसै मान्छेले चाहिँ यो तपाईँले यो अङ्क बढिरहेछ, कोही मान्छेले चाहिँ नम्बरमा पाउँछ भने कोही मान्छेले चाहिँ क्यासमा पाउने हो क्या। जस्तै जो बढिसकेपछि बेच्छन्, बेच्नेले त पैसामा बेच्ने हो, क्यासमा हो, यो तपाईँको झुटछुट हुँदैन यसमा। किन बेच भनेको तपाईँको 100% हुन्छ। अनि क्यासमा भएको भएर चाहिँ तपाईँको लेभल चाहिँ अब बेच्ने बेला चाहिँ बढेपछि हो भन्छन्, तर बढ्यो कहिले कहिले बढ्ने भन्दा जस्तै अस्ति नै एकचोटि अब घट्न नसकेर बसिरहेको थियो नि, त्यति बेला चाहिँ तपाईँले किन्ने र आजभोलि रिसेन्टली चाहिँ 2-3 दिनदेखि चाहिँ बढ्दाखेरि चाहिँ बेच्ने भन्ने अवस्था चाहिँ रुल्स चाहिँ तपाईँले त्यो पालना गर्नुभएको भए तपाईँलाई कमाउन चाहिँ सेयर बजारमा खासै गाह्रो थिएन है त।